डाक्टर साहब, हजुरहरू जस्ता विद्वानहरूले त समाजलाई बाटो देखाउने हो, अगाडि बढाउने हो होइन?
र म यही अनुरोध गर्छु। हजुर,
राज्यले लकडाउन गरेको छ, लकडाउनकै समयमा आन्दोलन गरिराख्नु भएको छ, हजुरले दिनु खोजेको सन्देश चाहिँ के
एकदमै राम्रो प्रश्न गरिदिनु भयो। नागरिकलाई धोका हुनुहुन्छ भने भोलि उहाँहरूलाई राष्ट्रद्रोहको मुद्दा चल्न सक्छ र भोलिका परिवर्तनहरूमा उहाँहरूलाई म अहिले सावधान गराउन चाहन्छु। नेपाली नागरिकहरू मुलुक मिचेको कुरा सहेर बस्ने अवस्थामा छैनन्।
छ?
भित्र साथीहरू हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई, जर्नल रामकृष्ण थापा, पूर्व एसपी दिलीप बस्नेत, शेखरजङ रायमाझी, सागर खड्का, हेम थापा लगायतका थुप्रै साथीहरू हुनुहुन्छ, मङ्गल थापाजी पनि हुनुहुन्छ। यसले के देखाउँछ भने आजको यो अभियान चाहिँ कुनै एउटा दल, कुनै एउटा अभियान मात्रै नभएर विभिन्न दल अभियानहरू नागरिक रूपमा आज बाहिर आएका छन्। र जब जब मुलुक सङ्कटमा पर्छ, मुलुकको राष्ट्रियता सङ्कटमा पर्छ, मुलुकको भूमि मिचिन्छ, त्यो बेला नेपालीले आफ्नो स्वाभिमानलाई सम्झिन्छ, आफ्नो गौरवलाई सम्झिन्छ र उसले आफूलाई नेपाली नागरिकको हैसियतमा बाहिर लिएर आउँछ। आज त्यही दृश्य मैले भित्र देखेँ। त्यसैले म सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी नागरिक भएर एकजुट हुने बेला आएको छ। हामी कुन दल, कुन अभियान होइन कि अब हामी नेपाली नागरिक हौँ भन्ने बोध गर्नुपर्ने बेला आएको छ। त्यसैले भोलि माइतीघर मण्डलामा रेखा थापाजी, रन्जु दर्शनाजी जो आउँदै हुनुहुन्छ, उहाँहरू पनि आफ्नो दल, अभियान, पार्टीभन्दा माथि उठेर आउँदै हुनुहुन्छ, नेपाली झन्डा लिएर आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ, उहाँहरूलाई सहयोग गरौँ र यो मुलुकको अस्मितालाई बचाउँ र त्यो बचाउनको लागि हामी पहिला नेपाली नागरिक बनौँ, त्यस पछाडि हामी कुन कुन अभियानमा कुन कुन दलमा छौँ त्यो कुरा गरौँ। त्यसैले अहिले हामीले पनि नेपालका लागि नेपालीले पनि हाम्रो अभियानको नाम लिइराखेका छैनौँ। हामीले हिजो पनि त्यो अभियानको नामै नलिकन नागरिकको हैसियतमा काम गऱ्यौँ र आज पनि हामीले त्यही आह्वान गऱ्यौँ। र आज पोखरामा पनि प्रदर्शन भएको छ। पोखरामा कसैलाई पनि गिरफ्तार गरिएको छैन र लमजुङमा पनि भएको छ, त्यहाँ गिरफ्तार गरिएकै गरिएन मलाई खबर आइसकेको छैन। भोलि चितवनमा हुँदैछ, धनगढीमा हुँदैछ। यी विभिन्न ठाउँहरूमा नागरिकहरू स्वतःस्फूर्त रूपमा निस्किने क्रम जारी छ। यसले एउटा म नागरिकहरूलाई, सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्छु भने तिनवटा काम गरौँ। एउटा, तपाईँ घरमै बसेर पनि देश बेच्न पाइँदैन, लिपुलेख हाम्रो हो, हाम्रो भूभाग अतिक्रमण नगर भन्ने नारा लेखेर फेसबुकमा आफ्नो फोटोसहित त्यो नारासहितको फोटो राखिदिनुहोस्। यसले गर्दा सम्पूर्ण नागरिकहरूले यो काम गर्न सक्यौँ भने सरकारलाई ठुलो दबाब हुन्छ। हामी हाम्रो मुलुक बचाउँछौँ। यस्ता मुलुकप्रतिको माया र अस्मिता, मुलुकको अस्मिताले ओतप्रोत भएका नाराहरू लेखेर हामीले फोटो खिचेर फेसबुकमा राख्यौँ। एउटा त्यो काम गरौँ जो घरमै बसेर पनि गर्न सकिन्छ। आफ्नो छर छिमेक टोलमा 5 जना 7 जना भएर अगाडि आएर एउटा प्ले कार्ड लिएर शान्तिपूर्ण रूपमा 15-20 मिनट उभिन सकिन्छ, जसले गर्दा सरकारलाई दबाब हुन्छ। तेस्रो, माइतीघर मण्डलामा केही दिन अगाडिदेखि रेगुलर रूपमा आउने काम भइराखेको छ र भोलि पनि रेखा थापाजी, रन्जु दर्शनाजीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ र नेपाली झन्डा बोकेर शान्तिपूर्ण रूपमा आउँ। र अब यदि मुलुक बचाउ भन्दा पनि सरकारले गिरफ्तार गर्छ भने अब हामीले जेल भराउ अभियान सञ्चालन गर्नुपर्छ। अब हामीले शान्तिपूर्ण रूपमा जेल भर्नुपर्छ, गिरफ्तारी दिनुपर्दछ। यसले मात्रै यो मुलुक साँच्चै नै नेपालीहरू जागे, विदेशीले अब बुझ्नुपर्छ, हाम्रो मित्र राष्ट्र पनि बुझ्नुपर्छ कि नेपालीहरू आफ्नो मुलुकको लागि आहुति दिन पनि तयार छन्। नेपालीहरू शान्तिप्रिय नागरिक हुन्, तर जब मुलुकको अस्मितामा आँच आउँछ त्यो बेला नेपालीले सहँदैनन् भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्दछ र म यही अनुरोध गर्छु।
डाक्टर साहब, हजुरहरू जस्ता विद्वानहरूले त समाजलाई बाटो देखाउने हो, अगाडि बढाउने हो होइन?
हजुर,
राज्यले लकडाउन गरेको छ, लकडाउनकै समयमा आन्दोलन गरिराख्नु भएको छ, हजुरले दिनु खोजेको सन्देश चाहिँ के?
एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यो लकडाउन हामीले आफ्नो जीवन रक्षाको लागि हो, तर मुलुकै रहेन भने हाम्रो जीवनको के अर्थ छ? हाम्रो जीवनभन्दा महत्त्वपूर्ण कुरा मुलुक हो। त्यसैले हामीले अहिलेको यो आन्दोलन पनि सामाजिक सोसल डिस्टेन्स मेन्टेन गरेर, मास्क लगाएर, सुरक्षा उपायहरू अपनाएर तर मुलुक बचाउनको लागि शान्तिपूर्ण रूपमा सडकमा आउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसैले लकडाउन उल्लङ्घन गर्ने हाम्रो उद्देश्य होइन। यसलाई लकडाउनको उल्लङ्घन पनि भनिँदैन। जब मुलुक सङ्कटमा छ त्यस बेला नागरिक घरमा सुतेर बस्न सक्दैन, त्यो बेला नागरिकले शान्तिको सास फेर्न सक्दैन। मुलुकमाथि आक्रमण हुँदाखेरि यो आक्रमणको अवस्था इन्टरनेसनल ललाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो भने, 1974को युएनको डेफिनेसन अन एग्रेसनलाई हेर्ने हो भने यो चाहिँ एक किसिमको मुलुकमाथि भएको, नेपालमाथि भएको आक्रमण नै हो। त्यसैले यस्तो अवस्थामा हामी नेपाली नागरिकहरू चुप लागेर बस्न सक्दैनौँ। हामीले अहिले सरकार विरोधी काम गरेका छैनौँ, मुलुक बचाउने काम गरेका छौँ।
हाम्रो राज्यले आक्रमण भनेर भनेको छैन, राज्यले सामान्य प्रतिरोधसम्म गरेको छैन, तपाईँहरूले भन्दैमा आक्रमण हुन्छ?
हो, यो राज्यले त, यो सरकारले त सन् 2005 देखि आजसम्म जो जो सत्तामा बस्नुभयो, जस्तो कि शेरबहादुर देउबा, दुईजना प्रधानमन्त्री त दिवंगत हुनुभयो, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला, उहाँहरूको नाम नलिउँ। सुशील कोइरालाले त यो विषयमा केही कामहरू पनि गर्नुभएको थियो, त्यसको हामी प्रशंसा पनि गर्न चाहन्छौँ। शेरबहादुर देउबा जीवित हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र खड्गप्रसाद ओली हालका प्रधानमन्त्री, उहाँहरू जीवित हुनुहुन्छ। यो 12 वर्षसम्म 80 किलोमिटर बाटो बन्दाखेरि पनि किन नागरिकलाई सरकारले भनेन? किन यो विषयलाई बाहिर ल्याइएन? यो विषय के मुलुकको सार्वभौम सत्ता र स्वाधीनताको विषय सरकारको र मन्त्रीहरूले मात्रै थाहा पाउनुपर्ने विषय हो? किन यो विषय लुकाइयो? किन यो विषय नागरिक समक्ष ल्याइएन? भोलि यो विषय चर्को रूपमा उठ्न सक्छ र मैले जस जसको नाम लिएँ ती प्रधानमन्त्रीले यदि साँचो कुरा बोल्नुहुन्न, यो 2005मा भारतसँग गरेको 12 बुँदेमै हामीले सहमति गरेका थियौँ भन्ने कुरा स्पष्ट रूपमा बोल्नुहुन्न, नागरिकलाई धोका हुनुहुन्छ भने भोलि उहाँहरूलाई राष्ट्रद्रोहको मुद्दा चल्न सक्छ र भोलिका परिवर्तनहरूमा उहाँहरूलाई म अहिले सावधान गराउन चाहन्छु। नेपाली नागरिकहरू मुलुक मिचेको कुरा सहेर बस्ने अवस्थामा छैनन्।
अब तपाईँको यो पञ्चायतको अन्तिम अन्तिममा अथवा यो चाहिँ 58-59 सालको अन्तिम अन्तिममा पनि यस्तै यस्तै परिस्थिति हुन्थ्यो। अनि त्यसपछि के हो भने परिवर्तनतिर पुग्यो। अहिले पनि ठ्याक्कै त्यही सङ्केत देखिन्छ। सत्तारूढ दलहरू आपसमा त्यो हड्डीको झगडामा कुकुरको झगडा जसरी झगडा गरिरहेका छन्। देशको सिमानाको विषयमा नागरिकले बोल्न पाउँदैन, प्रधानमन्त्रीले चाहिँ बोल्न पाउने, पार्टीका अध्यक्षले चाहिँ बोल्न पाउने, जनताले चाहिँ रक्षा गर्न नपाउने भन्ने हो भने योभन्दा ठुलो तानाशाही व्यवस्था संसारमा कहीँ पनि हुँदैन। जनताले बोल्न पाउँछ, यो बोल्नका लागि नै आएको व्यवस्था हो। संविधानमा वाक स्वतन्त्रता, मानवाधिकार, कानुनको शासन लेखिएको छ। अब सिधासिधी चाहिँ नेपालको जमिन गइरहेको छ। अब फेरि सरकारको कुरो हेर्नुहोस्, उहाँको चाहिँ तपाईँको भूमि सुधार मन्त्री जसको जिम्मामा नक्सा हुन्छ, यो भूमि कसमा पर्छ भन्ने अन्तिम जिम्मेवारी मान्छे भूमि सुधार मन्त्री पद्मा अर्याल। पद्मा अर्यालजी चाहिँ यो अहिलेको विवादको बाटो नेपालमा पर्दैन भनेर भन्छन्। प्रधानमन्त्री र प्रचण्डजी पर्छ भन्छन्। यो उहाँहरूको के हो भने
पद्मा अर्यालजीको पनि कुरालाई मिसइन्टरप्रेट मात्रै गरिएको हो, उहाँले नक्सामा थिएन मात्रै भन्नुभएको छ।
होइन, नक्सामा थिएन भनेको नक्सामा थियो हो। कसरी उहाँ प्राविधिक मान्छे हो र कसरी छुट्याउनु भयो उहाँले? त्यो हाम्रो जुन अहिले विवादको जुन जहाँ बाटो बनाइयो त्यो 21 सालको नापीमा नेपालको नक्सामा नापिएको छ। तपाईँको अहिले भक्तपुरका एकजना साहित्यकार
तर त्यो 21 सालको नापीमा राखियो होइन त्यो नक्सा, तर 31 साल पछाडि त्यो नक्सा प्रचलनमै ल्याइएन भन्ने कुरा छ होइन।
होइन होइन
त्यो गुम्रामा राखेर 31 साल पछाडि त्यो नक्सा नै ल्याइएन।
होइन, त्यस्तो हुँदैन। यो के हो भने दुई खालको नक्सा हुन्छ।
तथ्य के हो त सर?
एउटा यो चाहिँ के हो भने यो राजनीतिक नक्सा, यसको कुनै कानुनी वैध हुँदैन। नेपालको हरेक सिमानाको हरेक इन्च जग्गाको नापी विभागले नक्सा गरेको छ, हरेक जग्गाको। र त्यो ठाउँमा पनि तपाईँको यो दार्चुलाको नापी कार्यालयमा हरेक ठाउँका नक्सा छन्। त्यो नक्सामा यो विवादको जग्गा चाहिँ हाम्रो भूमितिर पर्छ र त्यहाँ बसोबास गर्ने जनताहरू नेपालमा भोट हाल्छन्। तिनीहरूको मतदाता नावली नेपालमा छ, नागरिकता नेपालको छ। र तिनीहरूको जुन तपाईँको 19 साल कि कहिले जनगणना हुँदाखेरि भैरव रिसाल म यसको जनगणना अधिकृत थिएँ, त्यो जनगणना अधिकृत भएर मैले गएर त्यहाँको मान्छेको जनगणना गरेको भनेर उनले पब्लिकली भनिरहेका छन्। अब यो जग्गा सरकारले के गर्नु पर्थ्यो भने अहिले इमान्दार सरकार हो भने त्यो ठाउँको नापीको नक्सा जनतालाई देखाउनुपर्छ, त्यो ठाउँका बासिन्दा कहाँ भोट हाल्छन् त्यो देखाउनुपर्छ, त्यो ठाउँका जनताको नागरिकता कहाँ छ त्यो देखाउनुपर्छ, र त्यो ठाउँका जनताले जग्गा खरिद बिक्री गर्दा कहाँ खरिद बिक्री गर्छन्।
तर कुरो कस्तो आयो भने त्यो ठाउँका 80% बेसी जनताहरूसँग नेपाली नागरिकता नै छैन र योभन्दा अगाडिका सरकारले त्यहाँको जनतालाई नागरिकता नै दिएको छैन भन्ने कुराहरू पनि आयो नि त।
होइन, नागरिकता होइन होइन, यस्तो छ, नागरिकता नदिए पनि जग्गा त नापी भएको छ नि।
त्यहाँ लगायत सुस्ताको विवादमा पनि त्यही भएको छ भन्ने कुरा आयो।
हामी भन्नुहोस् न, हामी घर व्यवहारमा पनि हुन्छौँ, छिमेकी त हुन्छ, छिमेकीको एउटा छिमेकीको जग्गा अलग्गै किता नम्बरमा हुन्छ, अर्को छिमेकीको जग्गा अलग्गै किता नम्बरमा हुन्छ। त्यहाँ दुईवटा छिमेकीले कुनै जग्गाको चाहिँ एउटा आली कता पऱ्यो भन्ने विवाद ल्यायो भने पनि त्यही नक्साबाट तय हुन्छ, नक्साको प्रमाणको आधारबाट तय हुन्छ। त्यसैले हाम्रो सरकार गैर जिम्मेवार, मैले त के भन्ने गरेको छु भने
अब त्यसो त सर होइन, नेपाल आर्मीले समेत पनि त्यो एरियाको सर्वे गरेर तपाईँको खम्पा विद्रोह ताका त्यहाँको सर्वे गरेर राखेको के भन्छ जुन प्रतिवेदन छ त्यो पनि अहिलेसम्म कार्यान्वयन भएनन् भन्ने आरोप पनि लागेको छ।
अब त्यो त जम्मै निकाल्नु पऱ्यो नि। तर तपाईँको त्यो खन्पा विद्रोहका पालामा त्यहाँ सर्वे गरे जस्तो मलाई लाग्दैन, किनभने खम्पा विद्रोह यो एरियामा भएको हो, त्यो एरियामा भएको होइन।
सर्वे गरिएको भन्ने कुरा हो।
त्यसमा चाहिँ एउटा ब्रिटिसले नक्सा गरेको छ। त्यसपछि के हो भने हाम्रो 21 सालमा नापी छ, त्यसपछि पनि विभिन्न मितिमा नापी गरेका छन्। श्रेष्ठबाट हेर्नुपर्छ। यो भयो के भन्दाखेरि चाहिँ यहाँ हरेक राजनीति परिवर्तनका साथमा एक एकवटा हामीहरूले प्राकृतिक स्रोत गुमाएका छौँ। जस्तो 7 सालमा प्रजातन्त्र आए बापत हामीहरूले कोशी गुमायौँ, मातृका प्रसाद कोइरालाले दिए। 15 सालमा नेपाली काङ्ग्रेसको सरकार बनिदिए बापत हामीहरूले गण्डक गुमायौँ, बीपी कोइरालाले सही गरेर दिए। 46 सालमा बहुदल आए बापत टनकपुर गुमायौँ। टनकपुरको मुद्दा मैले लडेँ, मैले सर्वोच्चबाट जितेँ। गिरिजाले ल्याउँदाखेरि महाकाली पनि भारतको, त्यसपछि बिजुली पनि नपाउने, पानी पनि नपाउने थियो। पछि अदालतको फैसला पछाडि 10 मेगावाट बिजुली आयो, आधी पानी आयो। महाकाली नदी चाहिँ आधी हो, त्यो अहिले एफ्लक्स भनेको जग्गा चाहिँ नेपालकै हो भनेर फैसला भयो। त्यसपछि अहिले तपाईँको यो चाहिँ तपाईँको 51 सालमा नेकपाको सरकार हुँदा अथवा एमालेको सरकार बन्दा चाहिँ के गुमायौँ हामीहरूले भन्दाखेरि महाकाली नदी गुमायौँ। अहिलेका प्रधानमन्त्री जो चाहिँ केपी शर्मा ओली हुनुहुन्छ, उहाँ प्रतिपक्षी दलको नेता हुँदा सार्वजनिक रूपमा उहाँले के भन्नुभयो भने यो महाकाली सन्धि पास गरेपछि खरबौँ डलर आउँछ नेपालमा, नेपालका दुःखका दिन गए, यो सन्धि पास हुनुपर्छ भन्नुभयो। अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी केही समय अगाडि सामाजिक सञ्जालमा उहाँको कान्तिपुरको चाहिँ तपाईँको इन्टरभ्यू आएको थियो, महाकाली सन्धि बडा राम्रो छ भन्नुभएको थियो। त्यो राम्रो बापत उहाँहरूले पद पाउनुभयो। र अहिले हामीहरूलाई आशंका के छ भने 12 बुँदे दिल्ली सम्झौता भएपछि भारतले यो प्रोजेक्ट सञ्चालन गर्यो 2005मा, खन्न थालो 8मा। 5 भनेको कहिले हुन्छ भने अहिले 76 77 साल, 77 घटाउँदाखेरि 51 के अरे 61 62 हुन्छ, 62 63 हुन्छ। यो मेरो अन्दाज के छ भने 12 बुँदे दिल्ली सम्झौता गर्दा यो दिल्ली सम्झौता गराइदिए बापत माओवादीलाई भारतले पालिदिए बापत माओवादीलाई हतियार दिए बापत उसले फिस लिएको हो यो। र नेपाली जनतालाई चाहिँ यिनीहरूले के भन्छन् भने यो नेपालको हो भन्छन्, तर भारतका अगाडि चाहिँ यो कुरो भन्न सक्दैनन्, किनभने भारतलाई त थाहा छ यो त तिमीले फिस बापत दिएको हो।
त त्यसको प्रमाण त केही छैन नि, आधिकारिक प्रमाणहरू छन्
होइन, एउटा के हो भने यो घटनाक्रमले त्यस्तो देखिन्छ। हरेक समयमा राजनीति परिवर्तन हुँदैखेरि एक एकवटा हाम्रो चिज गुम्छ। यो राजनीति परिवर्तन हुँदा पनि यो त्यसपछि बनेको छ भने र यिनीहरूलाई थाहा हुँदैन। भन्नु न 2008देखि खन्न थालो, हाम्रो सरकारलाई त्यहाँ चाहिँ यो बाटो बन्दैछ भन्ने पनि थाहा छैन भने यस्तो गैर जिम्मेवारी सरकारलाई सत्तामा बस्ने अधिकार हुन्छ? हुँदैन। अहिले यिनीहरू के भन्छन् भने जस्तो भन्नु परराष्ट्र मन्त्री मलाई थाहा थिएन भनेर, त्यहाँको प्रशासन छ, प्रहरी छ, स्थानीय निकाय छ, गुप्तचर छ, सिडिओ कार्यालय छ, यिनीहरूका हरेक पार्टीका चाहिँ कार्यकर्ता त्यो गाउँ गाउँमा गएका छन्।
होइन? उनले त हिजो संसदमा जानकारी गराइसक्नु भएको छ, उहाँले थाहा छैन भन्नुभएको छैन।
होइन, थाहा छ भन्नु हो। पहिले उहाँको सार्वजनिक उसमा आएको सञ्चार माध्यममा आउँदाखेरि संसदमा ठुलो विरोध पनि भएको छ।
सञ्चार माध्यमले के के लेख्छन् होइन, मिसइन्टरप्रेट गरियो भन्ने कुरा गर्नुभएको छ।
अब त्यो त उहाँहरूको चलनै त्यही हो, मिसइन्फर्मेसन गर्ने भन्ने कुरो त उहाँको बानै त्यही हो। बोल्ने बोल्ने बिले अनि चाहिँ भारतलाई देखाएर मैले यसो बोल्ने तिम्रो मालिकको काम गरेँ भन्ने, अनि जनतालाई चाहिँ ल्याएर के हो भने झुक्क्याउने। त्यसैले सरकार गैर जिम्मेवार छ, सरकारले केही पनि गर्न सकेन, न भ्रष्टाचार नियन्त्रण गर्न सकु, न सीमाको सुरक्षा गर्न सकु, न नेपालीलाई रोजगार दिन सकु, न विदेशमा बसेको नेपालीले रोजगार पाए, न शिक्षा निःशुल्क भयो, न स्वास्थ्य निःशुल्क भयो, न भ्रष्टाचार नियन्त्रण भयो। व्हाइट बडीको कारबाही हुनु पर्दैन। हुँदै बालुवाटार काण्डको हेर्नुहोस् कति मान्छे रहेछ कानुनभन्दा माथि। त्यसैले अहिले चाहिँ हाम्रो निष्कर्ष, हाम्रो तमाम नेपाली जनताको निष्कर्ष के हो भने यो गाडी पनि बेठिक भयो, यो गाडी चलाउने ड्राइभर पनि बेठिक भए। गाडी बेठिक भएपछि जस्तोसुकै राम्रो ड्राइभर राख्नुहोस् त्यो गाडीले गन्तव्य पुर्याउँदैन। गाडी चाहिँ राम्रो भयो तर ड्राइभर बेठिक छ भने पनि गन्तव्यमा गाडी पुग्दैन।
यसरी लिन सकिन्छ सर। अब अर्को के हुन्छ, राजनीतिक ड्रास्टिक चेन्जेस होइन, कुनै उथलपुथल हुनको लागि चाहिँ भारतद्वारा यो उद्घाटन चाहिँ प्रायोजित प्रोपागान्डा हो।
अब त्यो पनि हुन सक्छ, नहुन केही पनि हुन नसक्ने। म अर्को देख्छु, सिंहदरबारको अगाडि नेपाल प्रहरीलाई चाइनिजले मान्छे आएर निर्घात रूपमा कुटपिट गर्छ। त्यो ठाउँमा यत्र सुरक्षा निकायका छन्। अहिले भन्नुहोस् न, त्यो माइतीघर एरियामा फुटपाथमा हिँड्न पनि दिँदैन। त्यो चाहिँ तपाईँको निषेधित क्षेत्रमा चाइनिज मान्छे कसरी पुगे र चाइनिजले तिनीहरूले प्रहरीलाई कसरी यस्तो निर्घात कुटे, यसको कारण के हो? त्यसैले यो घटनाक्रम हेर्दाखेरि अब होइन उनीहरूले न्यु खोजेको पनि हुनसक्छ। एकछिनलाई भन्नुहोस् न, उहाँहरूले बारम्बार भारत पनि जानुभयो, चिन पनि जानुभयो, उहाँहरू प्रधानमन्त्री राष्ट्रपति एकचोटि उठाए त यो विवाद मुखले उठाएर हुँदैन, प्रमाण लिएर जानु पऱ्यो नि। भारत जाँदाखेरि नक्सा लिएर जानु पऱ्यो, यी मान्छेको भोटर लिस्ट लिएर जानु पऱ्यो, त्यहाँ बस्ने मान्छेको नागरिकता लिएर जानु पऱ्यो, त्यहाँ मान्छेले के भन्छन् त्यो प्रमाण लिएर जानु पऱ्यो। कुनै जमिन मेरो मात्रै भनेर त भएन नि।
त्यो जमिनमा त प्रमाण पुर्याउनु पर्यो, तर सरकार प्रमाण पुर्याउनेतर्फ छैन।
त्यही त, अब धेरै नागरिकहरूले के आवाज उठाइरहेछन् भने अरू सानोतिनो विषयहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधै टेलिफोन वार्ता पनि गर्न सक्ने, भिडियो कन्फरेन्स पनि गर्न सक्ने, तर यो सिमानाको विषयमा चाहिँ केपी शर्मा ओली सिधै प्रधानमन्त्री नरेन्द्र मोदीसँग किन वार्ता गर्न नसक्ने भनेर आवाज उठाइरहेछन् सर?
यो चाहिँ के हो भने तँ रो म कुटे जसो गर्छु भन्ने एउटा कथा छ नि। यहाँ यसो विरोध गरे जस्तो गर्छु, तर यो मलाई दिएको त्यसले के दिएको छ भने उहाँको भारतसँग 12 बुँदे दिल्ली सम्झौता गर्दा यो दिने एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ। त्यो त्यहाँ उठायो भनेदेखि त यो बेचेको होइन, बेचिएको हो, यो त सत्ताका लागि साटिएको।
भनेपछि यो मिचिएको होइन, बेचिएको हो।
अघि मैले भने नि प्रजातन्त्रका लागि कोसी साट्यौँ हामीहरूले, 15 सालको काङ्ग्रेसको सरकारलाई गण्डक साट्यौँ, टनकपुर चाहिँ 46 सालमा बौद्धलाई आए बापत सार्यौँ। यो लोकतन्त्र आए बापत केही फुस त बुझाएको छ नि। हरेक देवी देवताको मन्दिर पूजा हुँदा केही त बलि दिनुपर्छ। हरेक देव चाहिँ सालमा बलि दिन्छ भने यो सालको बलि के हो त? यहीमा चाहिँ काला पानी गरेर लिपुलेको। त्यसैले यिनी के हो भने भन्न चाहिँ भन्छन् नेपालीलाई होम कन्जम्सनका लागि, तर के हो भने चाहिँ मान्छेको चाहिँ उनीहरूले के हो भने यसलाई भारतलाई बुझाइसकेका छन्। भारतका अगाडि र चिनका अगाडि चुइक्क बोल्न पनि सक्दैनन्। त्यसैले यिनीहरूको सहमतिले यो काम भएको छ। अब नेपाली जनताले यिनीहरूको विकल्प खोज्न सक्यौँ भने अरू पनि गुम्दै जान्छ। हाम्रो दैनिक रूपमा सिमाना, हाम्रो नेपालको सिमाना साँगुरिँदैछ भनेपछि यिनीहरूले गरे के त? न विकास गर्न सके, न सुशासन दिन सके। हेर्नुहोस् त, 200-200 मान्छे आज ल्याएर बिना आफ्नो नाकमा तपाईँको फुटपाथमा हिँड्ने मान्छे पक्रेको छ। यस्तो पनि राज्य हुन्छ? सिमाना मेरो, सिमाना चाहिँ हाम्रो यो भन्न पाइँदैन। यस्तो चाहिँ के हो भने तानाशाही त हिटलरी शैलीभन्दा खराब भयो। यस्तो त पञ्चायतकालमा भएको थिएन। सिमानाको विषय हामीलाई थाहा छ, राधिकापुरको बाटो लाउँदाखेरि बकाइदा साथ नारा लाएर हामी पनि हिँडेका छौँ, राधिकापुरको बाटो चाहिन्छ भनेर 28-29 सालमा।
ओके, अब यो समयमा नागरिकहरूको के भन्छ, नागरिकहरूको कर्तव्य चाहिँ के हुन्छ?
अब यसमा नागरिकले बुझ्ने, उनीहरूका हरेक पार्टीका नेताले के भने त्यो पनि बुझ्ने, एउटा अन्धसमर्थक हुन्छ नि, नकाब लगाएको अन्धसमर्थक, नकाब लगाएको अन्धसमर्थक हामी भयौँ भने नेपालको हालत सिक्किमको जस्तो हुन्छ। यिनीहरूले बुझाउँछन्, सिक्किममा पनि यस्तै लोकतन्त्रका कुरा थिए, राजाले विकास गरेन भनेर संविधान सभाका कुरा थिए, तर त्यही संविधान सभाले देश विलय गरौँ भने यहाँ पनि कुनै पनि दिन के भन्न सक्छन् भने संसदबाट यिनीहरूले सिक्किम बनाउन सक्छन् र भोलिपल्ट पत्रकारले सोद्धा ए हामीहरूलाई त थाहै भएन, ए सिक्किम भइसकेछ। अब बरु अनि त्यसपछि के गर्न थाल्छन् भने मुख्यमन्त्रीको चुनाव लड्न थाल्छन्। जुन कुरो के हो भने सिक्किमको इतिहासले देखाएको छ। त्यसको लागि जनता जागरुक हुने, यसको उपचार खोज्ने, यिनीहरू मात्रै जनता होइनन्, यिनीहरू मात्रै नेता होइनन्, अरू विकल्प खोज्नुपर्छ। र यी 12 मुद्दे दिल्ली सम्झौताबाट आएका नेताले नेपालको हित गर्दैनन्। धतुरो रोपेर गुलाब फुल्दैन। हामीहरूले 12 मुद्दे दिल्ली सम्झौताबाट धतुरो रोपिसकेका छौँ। अब यो धतुरो उखेल्नुपर्छ। अनि के गर्नुपर्छ भने सुन्दर गुलाबको फुल रोप्नुपर्छ, अनि मात्रै गुलाबको फुल रोप्छ। र अझ म त के भन्दैछु भने यो अहिले कोरोनाको सङ्कट छ नि, यो कोरोनाको सङ्कटले यो व्यवस्थालाई सिद्ध्याइसक्यो। अब आर्थिक अवस्थाको कारणले यो व्यवस्था चल्दैन, धान्दैन। यो हात्तीलाई जिराको खाना भइरहेछ अहिले। त्यसैले यो व्यवस्था राख्न अब नेपाली जनताले 10 जना मन्त्री, 100 जना संसद, गरिब चाहिँ तपाईँको आर्थिक उसलाई जम्मा गर्नका लागि पञ्चायतकालदेखिको अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका कर्मचारीको सम्पत्ति छानबिन।